यहीँनिर मैले के भनेको थिएँ भने, जस्तै हामी यही लोकसेवा सेक्टरमा छौँ भन्दैमा लोकसेवा मात्रै सबै थोक हो भनेर, सरकारी जागिर नै सबै थोक हो भनेर ल्याउनु भएन। जस्तै यो कहाँनिर जोड्यो भने आजभोलि स्कुलहरूमा पनि, कलेजहरूमा पनि लोकसेवा सेक्टरलाई एडभर्टाइज गर्न लागि भन्ने यो माहौल बन्दैछ। यसलाई चाहिँ हामी अहिले पनि रोक्नुपर्छ। हामीले जो यो सेक्टरमा लागेका छौँ, एज इन बिजनेस अन्टरप्रेन्योर भनौँ वा टिचर भनौँ, उहाँले के क्लियर हुनु पर्यो भने विद्यार्थीलाई स्वतन्त्र, सरले भन्नुभयो जस्तै स्वतन्त्र छोडिदिनु पर्यो। उसलाई के मन लाग्छ ऊ आफै सिफ्ट हुनु पर्यो। यो कहाँनिर पनि जोडिन्छ भने जस्तै केही विदेश पठाउने जुन कुराहरू हुन्छ, त्यसको पनि विभिन्न सोसल मिडियाहरूमा विद्यार्थीलाई अहिलेदेखि नै प्लस टू पढ्न सकेको छैन, म प्लस टू पढेर अमेरिका जान्छु, विदेश जान्छु भन्ने मेन्टालिटी कहाँबाट बसेको छ, त्यसलाई पनि हामीले ध्यान दिएर सिमिलरली लोकसेवा मात्रै होइन सबै थोक। लोकसेवा भनेको तपाईँ एउटा आफ्नो कलेज पढ्नुहोस्, त्यसपछि बल्ल ज्ञान लिइसकेपछि सरकारी सेवामा छिर्नुभयो भने सरकारी सेवालाई पनि तपाईँले राम्रो दिन सक्नुहुन्छ। यदि तपाईँ पढाइ छोडेर सरकारी सेवा प्रवेश गर्न लागि मात्रै इन्ट्रान्स प्रिपरेसनमै बस्नुभयो र आफ्नो डिग्री मात्र लिनुभयो भने न तपाईँ सरकारी सेवा राम्रो प्रभाव पार्न सक्नुहुन्छ, न त तपाईँ आफ्नो नलेज गेन गर्न सक्नुहुन्छ। र यही नलेज गेन गर्ने क्रममा म फेरि पूर्व पुग्छु, पूर्व सन्ध्या पुग्छु। हाम्रो सरले सुरु गर्नुभएको आफ्नो यात्राको 2010 पछिको जुन केही ट्रेन्डहरूमा चेन्जेस आएका थिए, सिलेबसहरू सिमिलर भए पनि पढाउने ट्रेन्डहरू चेन्ज भएको तपाईँहरूलाई पनि ज्ञात होला। 2010 पछि र 2020 सम्ममा विभिन्न चेन्जेस आयो, कोरोना पूर्व भनौँ वा कोरोना पछि भनौँ, त्यो चेन्जेसहरूमा एउटा कल्चर थियो ट्युसन पढ्ने, र अहिलेको स्थितिमा विद्यार्थीहरूमा कमी आएको छ। अब चाहिँ म आफै।